अब यसपछि आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुन पूर्व माननीय र पूर्व काठमाडौँ मेडिकल कलेजको चेयरम्यान डाक्टर सुनिल शर्माज्यूलाई निम्त्याउँछु।
सबैभन्दा पहिला अलि लामो समय पछाडि काठमाडौँमा पत्रकार साथीहरूसँग भेट्ने अवसर जुर्यो। यहाँहरू सबै कहाँ समय यहाँ सबै उपस्थित पत्रकार साथीहरूलाई हामी काठमाडौँ मेडिकल कलेजको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हामी धन्यवाद तथा स्वागत गर्न चाहन्छौँ। र आज पहिलोचोटि हो, उतापट्टि अफिसमा त धेरैचोटि भेट हुन्थ्यो, यो हलमा चाहिँ मेरो आदरणीय मित्र जो म जन्मदा म झापा जन्मिया तपाईँहरूलाई थाहा होला, अब मेरो रगतको नाता त झापासँग भयो नि त है। अब मेरो रगतको नाता जोडिएको ठाउँको मेरो अभिन्न मित्र दुर्गा प्रसाईजी जो आज यहाँ आउनुभएको छ, अनि मेरो आदरणीय दिदी लीला बोखिम जो चाहिँ असाध्यै ठुलो धार्मिक स्थल पाथिभराको फेदीबाट यहाँ पाल्नुभएको छ, अनि मेरो मित्र सुभाषजी जो चाहिँ खोटाङको हलेसी भनेको बुद्धिस्ट, हिन्दू र किराँतीहरूको असाध्यै ठुलो पिलग्रिम स्थल, जहाँ पद्मसम्भवले र मन्दरवाले पनि ध्यान गरेको, त्यो चाहिँ ऐतिहासिक रूपमा संसारभरिका बुद्धिस्टहरूले चिन्ने त्यस्तो ठाउँबाट आउनुभएको मेरो मित्र हुनुहुन्छ। र अरू सबै यहाँ बिरामीका आफन्तहरू, बिरामीहरू र साथीहरूको क्यामेराले मिसै गर्न नहुने एउटा विषय छ, पर बस्नुभएको छ। किडनी ट्रान्सप्लान्ट हामीले हुम्लाबाट ल्याएर निःशुल्क रूपमा हामीले सक्सेसफुल्ली अब यहाँ हिँडेर यहाँ आउनुहोस् त, यहाँ हुम्लाबाट आउनुभएको, हुम्लाबाट होइन मार्क्स मिलेन उहाँको चाहिँ भर्खर 14 दिन, अब यो आज 14 दिन भएन, अब उहाँ आज टाँका काट्न आउनुभएको, यहाँ उहाँको चिरेको छ। हुम्ला चाहिँ हामी धेरैपल्ट गयौँ, म पहिला सम्बोधन सक्छु अनि त्यता छिर्छु। र यसरी बिरामी र बिरामीका आफन्तहरू र उपस्थित सबैलाई हामी फेरि पुनः संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्वागत समेत गर्न चाहन्छु। र साथीहरू, दुर्गाजीले धेरै विषयहरू प्रश्न पारिसक्नु भएको छ, यसभित्र अझ म तपाईँहरूलाई केही कुराहरू बुझाउन चाहिँ चाहन्छु। यो अहिले हामीले बुझाउन नसकिरहेको, इस्टाब्लिस गर्न नसकिरहेको विषय हो। तपाईँ यसो परिकल्पना गर्नुहोस् त, राज्यले बनाउने नीतिहरू नेपाली नागरिकका निम्ति बनेका हुन् कि होइनन्? हुन् नि। चाहे त्यो अहिलेको सरकारको प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको प्रहरीको आइजिपी या मिलिट्रीको चिफ या म स्वयं सुनिल शर्मा या दुर्गाजी या हुम्लाको यो बिरामीलाई नीतिले समान व्यवहार गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? पर्छ। सबै सेक्टरका मान्छे नेपाली जो नागरिक छ, जो यो देशमा पैदा भयो, सक्दाखेरि त बिरामीसँग नागरिकताको सम्बन्ध पनि हुँदैन। खास हाम्रो देशको नागरिक बाहेक सकियो भने विदेशी समेतलाई हुनुपर्ने हो। यद्यपि हाम्रो इकोनोमी कमजोर भएको कारणले गर्दा ल नेपाली नागरिकभित्र त संविधान प्रदत्त जुन व्यवस्था छ त्यो व्यवस्थाभित्र राज्यले दिने जे सुविधा हो, एकछिन साइड टक नगरौँ न, जे सुविधा हो त्यो सुविधा समान रूपले सबै ठाउँमा, त्यो ताप्लेजुङको ओलाङचुङ गोलादेखि हुम्लाको सर्केगाडसम्म, मधेसको तल सर्लाहीदेखि सप्तरीदेखि पहाड यहाँ माथि चाहिँ जो सोलुसम्मको कुनै पनि एउटा नागरिकले समान हैसियतमा त्यसलाई प्रयोग गर्न पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ नि, होइन? पाउनु पर्यो। तर यहीँ तपाईँहरूलाई हामी प्रमाण दिन चाहन्छौँ, उहाँ यहीँ हुनुहुन्छ बिरामी जसले ट्रान्सप्लान्ट गरिसक्नुभयो। यो सरकारले आफूले चलाएका आफूलाई मन लाग्ने केही, यो मैले यो मात्रै सरकार भने होइन, फेरि योभन्दा अघिल्लो सरकार पनि त्यही हो पारा फेरि चाँड। हामीले अहिले बालेन सरकारलाई मात्रै म चाहिँ त्यसरी फेरि दोष थोपार्न चाहन्न, तपाईँलाई यो पनि क्लियर गरिदिउँ। यो अगाडिदेखि चलिआएको अघिल्लो सरकार, हाम्रो सरकार, हामी पार्लियामेन्टमा भएको बेला पटक पटक हामीले राखेको कुराहरू हो यो। र नेपाली नागरिक माथि एउटा ठुलो खेलवाड भइरहेछ। सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ। तपाईँहरू सोध्नु होला, राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पायो त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरहरूमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको के हुन्छ, एप्रोचै हुँदैन। अनि हुम्लाको एउटा बिरामी काठमाडौँसम्म आइपुग्नलाई तपाईँहरू धेरैजना पत्याउनुहुन्न, एकछिन साथीहरू पछाडि साइड टक नगरिदिनु त, तपाईँहरू धेरैजना पत्याउन गाह्रो होला। एउटा बिरामी र एउटा कुरुवा उहाँबाट यहाँ आएर फेरि घर पुग्न कमसेकम 2 लाखदेखि 2.5 लाख रुपियाँ खर्च हुन्छ। एकजना बराबर आउँदा 60 जाँदा 60को हिसाब हेर्नुहोस्। होटल बस्नु पऱ्यो, खानु पऱ्यो, गाडी, प्लेन, होइन? अनि यहाँ काठमाडौँमा आएर बिचरा कहाँ बस्छ त्यो बिरामी? 6 महिनासम्मको वेटिङ कसरी धान्ने, होइन? विडम्बना छ नि त, पीडा छ नि, तर राज्य सुन्न तयार छैन। मैले एकपल्ट हाम्रो अहिलेको विद्यमान अहिलेकै एक्जिस्टिङ सचिवज्यूलाई भेटेर भनेको थिएँ, प्रदीप पौडेलजी जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले यो तपाईँले सिरियस कुरा गर्नुभयो, यसलाई निर्णय गर्नुपर्छ, हामी गर्छौँ भनेर भन्नुभयो। त्यत्तिकै भयो, भएको छैन। अहिलेको मुख्य समस्या कहाँनिर हो भने सबै सेन्टरहरूले किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन, सक्षम छैन, हो कि? र यहाँ राज्य अथवा सरकार र प्राइभेट भन्ने हुँदैन यस्तो विषयहरूमा। हामीले सरकार र हामीले मिलेर काम गर्ने हो। र यस्ता बिरामीहरू जो दूरदराजबाट आउनुभएको गरिब बिरामीहरू हुनुहुन्छ, कमसेकम नेपाल राज्यको नीतिभित्र पर्ने विषय भएको हुँदाखेरि सरकारले जुनसुकै अस्पतालमा मृगौला प्रत्यारोपण गरे पनि त्यस्ता बिरामीहरूलाई औषधि किनिदिने काम गर्यो भने के हुन्थ्यो भन्दा उहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क। जस्तो हामीले त गेटबाट छिरेदेखि निस्किन्जेल पैसा लिएनौँ, केएमसीभित्र त लिएनौँ, तर बिचरा उहाँले त औषधि किन्दाखेरि त गयो 4-5 लाख रुपियाँ पैसा, 3-4 लाख त मिनिमम 4 लाख रुपियाँभन्दा बढी गयो होला है। ट्रान्सप्लान्टमै जान्छ त्यति खस, जहाँ गरे पनि जान्छ त्यो। मिनिमम यति औषधि चाहिने, एउटा धागो चाहिने, यो चाहिने, इन्जेक्सन चाहिने भन्ने हुन्छ। अब भनेदेखि राज्यलाई हामी के आह्वान गर्न चाहन्छौँ भने नीतिभित्र पर्ने विषय सरकारले 1 घन्टा नभनिकन यो हामीले बोलेको सुन्ने बित्तिकै अहिलेको यस्तो राम्रो सरकार, सबैले भोट हालेर पठाएको दुई तिहाई मध्येको गभर्मेन्टले यी जनताका पक्षमा यो चित्कार, यो क्रन्दन उहाँहरूले भन्न सक्नुहुन्न होला। हामी मार्फत यो तपाईँहरूकोमा पुगोस्, तपाईँले यो निर्णय गरिदिनुहोस्, जसले गर्दाखेरि हामी जस्ता सेन्टरहरू जो साँच्चीकै देशभरिका विपन्नहरूलाई खोजेर मृगौला प्रत्यारोपण निःशुल्क गर्न चाहन्छौँ अनि लिभर ट्रान्सप्लान्ट पनि हामी गर्न चाहन्छौँ। हामी मुलुकभित्र भएको ट्रान्सप्लान्ट सेन्टरहरूमा टप 5 भित्र तपाईँले गर्नुभयो भने हामी पनि हो। र सफलताको हिसाबले हेर्नुहुन्छ भने भगवान्ले हात राखिदिएको छ। 72वटा, आज 72औँ केस हुँदैछ हाम्रो ट्रान्सप्लान्टको। यो लिभरको हामीले चौथो गरिसक्यौँ है। यो अलमोस्ट अब सुरु गरेको त हिसाबै भएन होइन, तर खास फङ्सनल्ली 18 महिना जतिमा फङ्सनल्ली। अब पहिला त हामीलाई लाइसेन्समै हामीलाई 2 वर्ष रिङ्गाइदियो सरकारले, गभर्मेन्टले यति दुःख दियो लाइसेन्स दिनलाई, सबै कुरा पुग्दाखेरि पनि होइन, मिटिङ नबसिदिएर यो गरेर त्यो गरेर हैरान गराएर अब आखिरी ट्रान्सप्लान्ट त हामीले हाम्रो परिवारको गर्नु परेको छैन, भगवान्ले हात राखिदिएका छन्, गरिबै जनता त गरिरहेको छौँ। भनेदेखि सरकारले यसलाई तत्काल यो निर्णय गरिदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट हो, आग्रह हो गभर्मेन्टलाई। र अब अहिले हामीले दुर्गाजी हामी किन यो संयुक्त प्रेस मिट पनि गऱ्यौँ भन्दाखेरि बिचरा उहाँले मलाई अस्ति म त्यहाँ गइरहेको थिएँ, यो चन्द्रगिरी हिल नेपालीहरूले बनाएको बडो राम्रो प्रोजेक्ट रहेछ, सुभाषजी हामी परिवार गएका थियौँ, मैले भने पनि हामीले बाटाको कुरा पनि गऱ्यौँ। अब यस्ता पहाडहरूमा त सबैतिर केबुल कार बनाइदियो भने राम्रो हुन्थ्यो नि होइन, तर यहाँ त केबुल कार बनाउन आँटेपछि अब आन्दोलन सुरु भइहाल्छ। हेर्नुहोस् है, यो देश कस्तो भयो भने नि, यो देश त अब हामी सबै भएको देश हो अब, तर यसो हेर्दाखेरि अपराधीकरण बढी भयो क्या, मानसिकता कस्तो भने अपराधीकरण। यहाँ विकासको कुरा गर्ने मान्छे, डेभलपमेन्टको कुरा गर्ने मान्छे, अब डाक्टर पढाउने मान्छे, हामी त डाक्टर होइन, यहाँ त खोपडी खोल्ने डाक्टर, अझ हामी टाउको खोल्ने डाक्टर, मुटु खोल्ने डाक्टर, PhD level पढाउँछौँ यहाँ हाम्रो संस्थाहरूमा। उहाँ दुर्गाजीले चाहिँ ल्याएर त्यत्रो चाहिँ सेन्टर बनाउनु भएको छ क्यान्सरको, अरबौँ रुपियाँ लगानी गरेको छ, हामीले त्यसरी नै गरेका छौँ। अब हामी जति माफिया, अनि यहाँ चाहिँ साँच्चै त्यो उहाँले डिप स्टडी भने जस्तै डिप स्टडी गर्ने हो भने 95% मान्छेहरू जो अहिले ट्याउ ट्याउ धेर गर्दैछन् नि, ती सबै चाहिँ तपाईँको चाहिँ देश लुटेका, काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा देश लुटेका मान्छेहरूको समूहले अनि चाहिँ जो अरूतिर चलाउने, राज्यको नीति निर्माण गर्ने, पोलिसी बनाउने अनि राम्रो काम गर्ने मान्छे जति चाहिँ माफिया हुने, यस्तो स्थिति छ। अब दुर्गाजीलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा यस्तो समय आएको थियो करिब 2 वर्ष अगाडि,
4 वर्ष अगाडि।
3-4 वर्ष अगाडि एकपल्ट हामीले पनि 15.75% ब्याज तिर्यौँ ब्याङ्कहरूलाई। तपाईँलाई इमानपूर्वक भनेको त्यो प्रेमप्रसाद आचार्य जलेर मरे नि, प्रेमप्रसाद आचार्य होइन, प्रचण्डजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई याद छ, पार्लियामेन्टमा हामी थियौँ, त्यो जनताको चित्कार थियो, त्यो त्यति बेलाको पार्लियामेन्टले, त्यति बेलाको सरकारले बुझ्न सकेन। हामीले त पटक पटक सदनमा यो कुरा उठायौँ। तपाईँहरू विश्वास गर्नुहुन्न होला, दुर्गा प्रसाई नभएको भए हामी जस्ता धेरै व्यापारीहरूले आइदर प्रेम प्रसाद अथवा अर्को प्रसादको जस्तो डोरी लिएर झुन्डिने दिन आउँथ्यो।
15.75% ब्याज भइसके पछाडि नेपालको उद्योग धन्दाहरू, कल कारखानाहरू, अस्पतालहरू, मेडिकल कलेजहरू, स्कुलहरू सबै चुर्लोमा डुब्ने स्थितिमा थिए। त्यस कारणले तपाईँलाई म हृदयको अन्तस्करणबाट म धन्यवाद दिन्छु। धेरै मान्छेहरूले भन्छन् यो दुर्गा र सुनिलको टाइअप के हो, यो एउटाले अर्कालाई खालि समर्थन गरिरहन्छ पर बसेर भन्छन्, हामीसँगै बसे आज पहिलोचोटि यसरी चाहिँ प्रेस मिटमै चाहिँ। यसका विविध कारणहरूमध्ये एउटा यो कारण हो, दुर्गा प्रसाईजी नभएको भए अथवा उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। र तपाईँका क्यामेराहरू, तपाईँ जुन क्यामेराहरू घुमाउँदै हुनुहुन्छ साथी हो, काहीँ न काहीँबाट एडभर्टिजमेन्ट आएको होला, काहीँ न काहीँबाट पैसा सहयोग गरिदिएको होला, साथीहरूले दिएको होला, तपाईँहरूले व्यापार, यो पनि एउटा खालको व्यवसाय हो नि, व्यवसाय गर्नुभएको होला। एउटा व्यवसाय अर्को व्यवसायसँग जोडिएको हुन्छ। समाज, हाम्रो नेपाली समाज अथवा संसारको दुनियाँको समाज ढुङ्गाको भर माटो भन्यो भने जस्तै समाज नै एउटा साइकलमा चलेको हुन्छ। एक ठाउँमा चेन ब्रेक हुँदाखेरि तपाईँका क्यामेराहरू पनि आज यहाँ यसरी चाहिँ घुम्ने अवस्था नहुन पनि सक्थ्यो। त्यस कारणले दुर्गा प्रसाई नेपाली जनताको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, एउटा कुरो चाहिँ हामीले उहाँसँग सिकेकै हो। अरू चाहिँ अब हेल्थ सेक्टरको चाहिँ अलि होइन, किनभने हेल्थ सेक्टरमा चाहिँ हामीले पहिला पहिला हामी मिडियामा जाँदैनथ्यौँ, पछि दुर्गाजीले अलि मिडियामा जान थाले चाहिँ हामीले त्यो सिक्यौँ र मिडियामा लग्यौँ। नभए हामी दान गर्ने कुरा चाहिँ गुप्त दान गर्नुपर्छ भन्ने नै थियो हामीलाई। दान हो नि त, कसैको मृगौला प्रत्यारोपण भनेको दान हो, धर्म हो। हामीले विज्ञापन गर्दैनथ्यौँ अथवा हामी प्रेसमिट गर्दैनथ्यौँ। त्यसमा चाहिँ हामी गोप्य गर्थ्यौँ, क्याम्प गरिदिन्थ्यौँ, ल्याउँथ्यौँ, फ्री अपरेसन गरिदिन्थ्यौँ। लाखौँको सङ्ख्यामा हामीले फ्री अपरेसन गऱ्यौँ यो गत 20 वर्षमा।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।